हुन्छ, नहेन्द्र खड्काजी, तपाईँ यसअघि राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष रहेर काम गर्नुभएको र 2076 सालमा भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनपछि भूमि आयोग गठन सम्बन्धी त्यसमा प्रावधान राखियो र नेपालको भूमि समस्यालाई तिनवटा क्याटेगोरीमा छुट्याएर एउटा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, यी तिनवटा क्याटेगोरीमा छुट्याएर तिनटै क्याटेगोरीमा पर्ने जनताको समस्या समाधानका लागि यो भूमि आयोग गठन गरी देशैभरिका सबै 77 जिल्लामा यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरो त्यतिखेरको कानुनले पनि प्रष्टसँग लेखेको र पछि बनेको नियमावली, त्यो कानुनको आधारमा बनेको भूमि सम्बन्धी नियमहरू, नियमावलीले पनि त्यसको समाधानको एउटा बाटो दिएको थियो।
हो
मैले आयोगको डाटा हेर्दाखेरि यो भदौसम्मको डाटा भनिएको छ होइन, हामीसँग देशभरि चाहिँ भूमिहीन दलित 90,983 हुनुहुँदो रहेछ, भूमिहीन सुकुम्बासी 1,71,073 जना त्यहाँ दर्ता भएको त्यो हुनुहुँदो रहेछ र अव्यवस्थित बसोबासीको सङ्ख्या चाहिँ 8,89,345 गरेर यो भूमि सम्बन्धी समस्या जुन समाधान गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने समस्या चाहिँ कुल 11,51,401 सायद यो घरधुरी हो, एक परिवार हो, यति 11.5 लाख परिवारको समस्यासँग जोडिएको समस्या रहेछ यो भूमि सम्बन्धी समस्या।
परिवार।
अहिले यतिखेर आएर सरकारले सुकुम्बासीलाई हटाउने, सुकुम्बासीका बस्तीहरूमा चाहिँ डोजर लगाउनलाई सुरक्षा निकायलाई निर्देशन दिएको भन्ने सुनिन्छ। यो तपाईँ आयोगको उपाध्यक्ष पनि हुनुभएको नाताले मेरो पहिलो प्रश्न के छ भने हाम्रो देशका भूमिहीनहरूको समस्या समाधानको रोडम्याप के हो, त्यो बारेमा बताइदिनु न।
धन्यवाद। पहिलो कुरा त यो अहिलेको घडीमा यहाँले जसरी भूमिको विषयमा छलफल चलाउन खोज्नुभयो त्यसका लागि धन्यवाद छ। कानुनभन्दा अझ अगाडि बढ्ने हो भने संविधानमै नेपाली जनताले संविधान सभाद्वारा तयार गरेको संविधान, नेपालको संविधान 2072 सालमा जो जारी भएर लागू भयो, त्यसले नै भूमि सम्बन्धी अधिकारलाई, आवासको अधिकारलाई जनताको मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 36 मा खाद्य सम्बन्धी हक अन्तर्गत खाद्य सम्प्रभुताको हकको रूपमा स्थापित गरिएको छ। खाद्य सम्प्रभुताका 7वटा पिल्लरहरू हुन्छन् अन्तर्राष्ट्रिय मान्यतामा, त्यसमध्ये एउटा चाहिँ भूमि सुधार हो। दोस्रो कुरा चाहिँ दलितको हक, मलाई लाग्छ धारा 37 मा दलितको हकमा पनि नेपालभरका दलितहरूलाई एकपटकका लागि भूमिहीन दलितहरूलाई जमिन उपलब्ध गराइनेछ भन्ने कुरा सुनिश्चित गरिएको छ। त्यसपछि आवासको हक अन्तर्गत, मौलिक हक अन्तर्गत नै आवासको हक अन्तर्गत सबैलाई आवासको हक हुनेछ भन्ने कुरा संविधानले नै सुनिश्चित गरेको छ। हाम्रो संविधानमा सम्पत्तिको हक भन्ने एउटा धारा छ। सामान्यतया यो चाहिँ अलि फरक खालको धारा हो, संविधानको मूल ट्र्याकभन्दा यो अलि पृथक धारा छ। त्यो पृथक धारामा पनि प्रतिबन्धात्मक वाक्यांश राखेर सम्पत्तिको हक भए पनि भूमि सुधार गर्न बाधा पर्ने छैन भनेर भूमिमाथिको हकलाई सुनिश्चित गरिएको छ। त्यस्तै अर्को एउटा सामाजिक न्यायको हक छ। त्यो सामाजिक न्यायको हकमा पनि किसानहरूको अधिकारको रूपमा स्वाभाविक रूपले गरिबहरू, भूमिहीनहरूको अधिकार स्थापित गर्ने कुरा सामाजिक न्यायको हकले राज्यका निर्देशक सिद्धान्त र नीतिहरू अन्तर्गत पनि यी कुराहरू खुलस्त आएको छन्। त्यसैले पहिलो यी संवैधानिक हकहरू हुन्, जनताले दिएका अधिकारहरू हुन्। पहिलो कुरा हामी यहाँ जानुपर्छ। अघि यहाँले भनेको तथ्याङ्कमा, त्यो तथ्याङ्कमा अझै अपग्रेड हुँदैछ। हामी त्यहाँ आयोगमा हुँदै प्रारम्भिक हामीले तथ्याङ्कहरू लिँदा करिब करिब 13.5 लाखभन्दा धेरै, करिब 14 लाख निवेदनहरू, त्यो भनेको परिवारको सङ्ख्या हो, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको निवेदन त्यहाँ परेको छ। त्योमध्ये कैयौँ चाहिँ स्थानीय तहहरूले डाटा एन्ट्रीको कामहरू गर्दै गरेको, बिस्तारै गरेको, ढिला गरेको कारणहरूले गर्दा त्यो अझै अपडेट हुँदैछ। हामी नै आयोगमा हुँदाखेरि हाम्रो आयोग विघटन हुनुभन्दा अगाडि नै 10,52,000 परिवारको लगत सङ्कलनको डाटा इन्ट्री भइसकेको थियो। अहिले त्यो तथ्याङ्क चाहिँ 11,52,000 प्लस पुगेको छ।
यो चाहिँ नयाँ निवेदनहरूको होइन। पुरानो निवेदनहरूको भनेको पहिला थुप्रै आयोगहरू बने। अब हाम्रो देशको राजनैतिक अस्थिरताको कारणले कुनै पनि आयोगले पुरा काम गर्न पाएनन्। कतिको प्राविधिक रूपमा, नीतिगत रूपमा, कानुनी रूपमा आफ्नो तयारी नै पुगेन भने कतिले काम सुरु गरेर पनि त्यसलाई निर्णयमा पुर्याउन सकेनन् भने कतिपयले काम गरे तर ती कानुनी रूपमा सबै प्रक्रिया पुरा गर्न सकेनन्। जस्तै कसैको जग्गा कहाँ दिने छुट्याइयो, नाप नक्सा भयो, सबै प्रक्रिया पुगेको छ, तर लाल पूर्जा लेखी पनि सकियो उदाहरणलाई, भोलि बाँड्ने भनेकोमा आजै आयोग विघटन भयो उदाहरणलाई होइन। भनेपछि त लाल आयोगै नभए लाल पूर्जा रह्यो, अर्को आयोगले त्यसलाई क्यारी गरिदिएन कैयौँ ठाउँमा। दोस्रो कैयौँ ठाउँमा गयो जमिन हेरो, सामान्य तरिकाले नाप जाँच गर्ने कामहरू एक तरिकाले भए, तर त्यो चाहिँ नापीको मेन स्ट्रिममा डकुमेन्टेसन भएनन्। लाल पूर्जा हातमा छ तर नापी छैन, नापी कार्यालयमा गएर हेऱ्यो भने नक्सा छैन। कतिपयको नापी पनि भयो, श्रेष्ठता पनि बन्यो, पूर्जा पनि बन्यो, उहाँहरूले लिएर पनि आउनुभएको छ, तर त्यो श्रेष्ठता चाहिँ मालपोत कार्यालयहरूले प्रमाणीकरण गरिदिनु पर्ने गरिदिएनन् होइन, अझै गर्न बाँकी छ कैयौँको भनौँ न। त्यस्तो कारणले धेरै कामहरू अधुरा रहेको थियो होइन। जमिन दिने निर्णय, राजस्व तिर्ने कुरा तिर्नुपर्ने अवस्थामा भूमिहीन दलित र सुकुम्बासीले पर्दैन, अव्यवस्थितले पर्नेछ राजस्व तिर्ने कुरा। त्यस्तै चाहिँ उहाँहरूको नापी नक्सा बन्ने कुरा, श्रेष्ठतामा त्यो सबै कुराहरू मालपोत कार्यालयको ढड्डा जो भनिन्छ जनमानसको भाषामा, जनताको भाषामा, त्यो ढड्डामा इन्ट्री हुने कुरा होइन, र लाल पूर्जा आफ्नो चाहिँ अद्यावधिक हुने कुरा भयो भने पुरा काम हुन्थ्यो। त्यसो नहुँदाका अधुरा कामहरू थुप्रै रहेका थिए। त्यस्ता निवेदनहरू हामी आयोगमा हुँदै 84,600 निवेदनहरू चाहिँ त्यस्ता निवेदनहरू थप्छन्, अधुरा कामहरू सम्पन्न गर्ने सम्बन्धी निवेदन। यो भनेको अघि यहाँले भनेको लगत इन्ट्री भन्दा बाहेकको, किनभने अहिलेको चाहिँ काम भूमि सम्बन्धी काम, भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनपछि भूमि समस्या समाधान गर्ने कुरालाई चाहिँ प्रदेशले चाहिँ अनुगमन गर्ने, जग्गा उपलब्ध गराउने कुराहरूमा सहयोगी भूमिका गराउने अधिकार छ। मुख्य अधिकार चाहिँ सङ्घ र स्थानीय तहलाई भएको हुनाले अहिले स्थानीय तहबाट त्यो सबै डाटा इन्ट्री भएर आएको छ, तर अधुरा कामहरूको हकमा धेरै काम पहिला भइसकेको अवस्थामा चाहिँ जिल्ला समितिहरूले त्यो काम गर्ने व्यवस्था भएको हुनाले जिल्ला समितिहरूमा ती दर्ता छन्। पुरानो निवेदनमा लगत सङ्कलन भएर नयाँ तरिकाले नआएको हुनाले त्यो सङ्ख्या चाहिँ अलग्गै छ। त्यसो हुँदा अहिले लगत इन्ट्री भइसकेको सङ्ख्यालाई मात्रै आधार मान्ने हो भने पनि नयाँ निवेदनहरू 10 लाख 11,52,000 परिवारको छ। हामी हुँदै यो डाटा इन्ट्री गर्ने सिस्टमको कुरा चलेको थियो, सिस्टमहरू बनाउन प्रयत्न भएको थियो, डाटा इन्ट्री भएको थिएन। म चाहिँ त्यहाँ गइसकेपछि जनतालाई कम्ती अनि अब राजनैतिक अस्थिरताका कारणले आयोगहरू कहिले जान्छन् त थाहा हुने भएन भनेपछि हामी हुँदा कम्तीमा पनि सबैको एक तथ्य तथ्याङ्क प्रमाणहरू सबै डाटा इन्ट्री गरेर सुरक्षित गराउनुपर्छ, पहिलो प्राथमिकता लगत सङ्कलनपछि त्यसलाई दिनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। दोस्रो चाहिँ के भयो भने हामीले जनतालाई प्रमाण दिनुपर्छ भनेर निस्सा दिने पनि व्यवस्था गऱ्यौँ र एक चरणको चाहिँ निवेदन भरेर डाटा इन्ट्रीहरू भइसकेपछि निस्सा अटोमेटिक सिस्टमबाट निस्सा निस्कने, त्यसलाई चाहिँ वडा सचिवले छाप लगाएर वडा सचिवले नै हस्ताक्षर गरेर सार्वजनिक कार्यक्रम गरेर बाँड्नुपर्ने भनेको कसैले बोलाएर ल्याएर खुसुक दिन नपाउने, सिस्टममा डाटा हुनुपर्ने, हातले लेख्न पनि नपाउने, कम्प्युटरबाटै निस्कनुपर्ने होइन, र निस्केको डाटा वडा सचिवले छाप लगाएर वडा सचिवले चाहिँ दिने व्यवस्था गरेका थियौँ। र यसरी आउँदाखेरि त्यो तथ्याङ्कलाई मात्रै हेर्दाखेरि पनि अहिले के हुन्छ भने 11,52,000 निवेदन नयाँ, 84,600 निवेदन पुरानो गर्दा ठुलो सङ्ख्या छ, अझै त्यसमा डाटा इन्ट्री हुनुपर्ने छ।
यसमा नि मैले अघि सोधेको प्रश्न चाहिँ हाम्रो मोडालिटीको बारेमा हो होइन।
हजुर, हो, ठिक छ।
भूमिहीन दलित र भूमिहीन सुकुम्बासीभित्र त प्रष्ट विभेद भनौँ न फरक छुटिहाल्छ, किनभने दलित समुदायभित्रको भूमिहीनलाई भूमिहीन दलित क्याटेगोरीमा राखेको, जसलाई संविधानले नै अघि यहाँले भन्नुभयो आफै संविधानले नै एक पटकका लागि भूमि उपलब्ध गराउनु पर्ने राज्यको दायित्व भनेको छ। यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमा चाहिँ फरक के?
हो, यहाँनिर म ठ्याक्कै त्यहीँ आउँदै पनि थिएँ।
अलि
म यो परिभाषाबाटै अझ सुरु गरौँ जस्तो लाग्छ। कतिपय मैले अहिले छलफलहरू चलिरहेको छ, त्यो अर्थमा अव्यवस्थित बसोबासीको परिभाषालाई चाहिँ गलत व्याख्या भइरहेको छ अनि त्यसलाई कहिलेकाहीँ हुकुमबासी भन्ने वा चाहिँ कहिलेकाहीँ गलत शब्दहरू, अपशब्द र अपमानजनक चाहिँ शब्दहरू प्रयोग गर्ने र उनीहरूको अधिकारमाथि प्रहार गर्ने चाहिँ काम भइरहेको हुनाले हो त्यस्तो खालको पनि छ।
न उनीहरूलाई नक्कली सुकुम्बासी पनि भन्ने।
कैयौँ चाहिँ राजनैतिक दलहरूले आफ्ना घोषणापत्रहरूमा त्यस्ता कुराहरू ल्याएको पनि छ। कोही नक्कली छ भने त्यो सुकुम्बासी भयो भने नक्कली भइहाल्यो नि, होइन? भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको कुरा कहाँनिर भन्दाखेरि र यो अव्यवस्थित बसोबासीको डाटा भित्रै फेरि भूमिहीन दलित र सुकुम्बासी पनि छन्। म यो कुरा पनि प्रश्न पार्न चाहन्छु, थोरै समय लिने भए। पहिलो, देशभरि कहीँ पनि आफ्नो स्वामित्वमा र आफ्नो अकुपेसनमा जमिन नभएको भनेको जमिन जोतभोग गरेर घर छाप्रो बनाएर खेतबारी गरेर कहीँ पनि देशभर नबसेको वा बसेको तर लाल पूर्जा नभएको त्यस्तो नागरिकहरूलाई हामी भूमिहीन दलित, दलित भएमा भूमिहीन दलित, दलित इतरका समुदायका मानिसहरू भएमा भूमिहीन सुकुम्बासी भन्छौँ, होइन?
यसमा डाटा मैले प्लस गर्ने है, देशभरि भूमिहीन दलित चाहिँ 90,000 प्लस रहेछन् र देशभरि भूमिहीन सुकुम्बासी चाहिँ 1,71,000 प्लस रहेछन् होइन।
त्यो तथ्याङ्क सही हो, तर त्यो तथ्याङ्क नै फेरि ठ्याक्कै त्यही होइन। किनभने किन फरक छ भन्ने कुरा म अव्यवस्थितको परिभाषा दिएपछि भन्छु। अव्यवस्थित बसोबासी भनेको चाहिँ के हो भनेपछि चाहिँ जस्तै कसैको पहाडमा एक रोपनी जग्गा थियो, होइन, उहाँहरू पहाड छोड्नुभयो वा कसैको भूमिहीन उहाँ हुनुहुन्थ्यो, होइन, लामो समयदेखि 2 3 4 5 पुस्तादेखि भूमिहीन चाहिँ हुनुहुन्थ्यो। अव्यवस्थित बसोबासीलाई अझ सजिलो तरिकाले यसरी भनौँ कि उहाँ सरकारी ऐलानी प्रति जग्गा कमाएको, होइन, तर लाल पूर्जा नभएको जग्गा कमाइरहेको, जोतभोग गरिरहेको, तर आफ्नो वा आफ्नो परिवारको नाममा देशमा कहीँ कतै लाल पूर्जा भएको पनि जमिन भएको नागरिकहरूलाई हामी अव्यवस्थित बसोबासी भन्छौँ। कानुनी भाषामा परिभाषा यो। अब यो भित्र माथि बा आमा हजुरबा हुनुभयो, तल चाहिँ छोराछोरीहरू पर्नुहुन्छ र अंशबन्डा नभएको दाजुभाइहरू, होइन। अब यसमा कहाँनिर छ भने जस्तै कोही पुस्तौँदेखि ऐलानी प्रति जग्गा कमाएर बस्नु भएको छ वा उहाँहरूले सुरुदेखि कमाएको जग्गै दर्तै भएको छैन, दर्ता गर्ने योग्य प्रमाण पनि छैन, उदाहरणलाई मानौँ रैकर हुन सकेन उहाँको जग्गा प्रमाणको अभावमा भने आउने प्रक्रिया त अहिले त्यही नै हो, त्यहीँ आउनुहुन्छ।
जस्तो यसमा मैले अलिकति थपेँ, यो तपाईँले परिभाषा गरिराख्दा सजिलो पनि होला। दाङको भालुबाङ बजार छ, पूर्व पश्चिम राजमार्गमै पर्छ त्यो बजार, राप्तीको किनारमा, वारी र पारी। त्यो भालुबाङ बजारको सबै अहिले जति पनि भवनहरू घरहरू छन् त्यो ओइलानीमा छ। कसैले 3 तले 4 तले घर बनाउनु भएको छ, धेरै पुस्तादेखि बसेको पनि हो, बिक्री बट्टा पनि त्यहाँ घरायसी कागजका आधारमा हुन्छ।
भइराखेको छ।
त्यो घर भएको भालुबाङको निवासीको कसैको जग्गा कसैको प्युठानमा पनि हुन सक्ने भयो, कसैको दाङमा तलतिर 5-10 कट्ठा नम्बरी जग्गा खेत पनि हुन सक्ने भयो। त्यो भालुबाङमा त पुस्तौँदेखि बसेको या अर्काको जग्गा किनेर बसेको त्यो मान्छेलाई त्यो जग्गा चाहिँ फेरि वनको अन्तर्गत छ अहिले रेकर्डमा चाहिँ, तर वन छैन बजार छ। त्यसलाई नक्कली सुकुम्बासी भनेर अब त्यसको घर भत्काउने कि के त्यो अव्यवस्थित बसोबासी हो?
उहाँहरू कानुनी परिभाषा अन्तर्गत अव्यवस्थित बसोबासी हो।
यसको समस्या कसरी समाधान?
मैले यहीँनिर पहिलो परिभाषै क्लियर गरौँ अझै, किनभने यो व्यापक छलफलको यसले माग गर्दछ। अब मान्छेहरू अव्यवस्थित सुकुम्बासी, अव्यवस्थित बसोबासी कसरी भएका छन् भने तपाईँको कहीँ 2 4 5 रोपनी 10 कट्ठा जमिन होला, पुस्तौँ पुस्तादेखि आफैले फाँडेर हिजो त तराईमा लगेरै मान्छे राखियो, कल गरेर आह्वान गरेर भनेपछि मान्छे बस्यो, 4-5 पुस्तै त्यहाँ बस्नु भएको छ। तर उहाँको कुनै छोराले, होइन, उहाँको छोराले कमाउनु भयो सम्पत्ति, कहीँ 1-2 आनाको जमिन किन्नुभयो भने उहाँहरूको चाहिँ बाउ आमा, उहाँहरूको दाजुभाइ सबै अब के हुनुभयो, अव्यवस्थितमा पर्नुभयो। हाम्रो कानुनी परिभाषा, यो कानुनी परिभाषा कति सही छ छैन भूमि अधिकारको हिसाबले यो छलफल यहाँ छ। तर अहिले के हो त भन्दा अव्यवस्थित फर्म भर्नेलाई नै नक्कली भन्ने चिज छ, यो गलत छ, होइन। पहिलो।
दोस्रो, अव्यवस्थित बसोबासीहरूको ऐलानी जग्गाहरू उहाँहरूले आफूले जोतबोक गरेको एउटा भयो, अर्को आम प्रचलनमा त ऐलानी जग्गा त किनबेच त भइरहेको छ। कसैले नम्बरी जग्गा बेचेर हैन ऐलानी जग्गा किनेर पनि बस्नु भएको छ, उहाँहरू पनि अव्यवस्थित बसोबासी हो। यो कानुनी परिभाषाको हिसाबले। सङ्ख्यामा कहाँ समस्या छ त भन्दा तपाईँको यदि कृषियोग्य जमिन हो भने कृषिका लागि अलिकति अब उहाँहरूले अलि बढी जमिन पाउनेछ। सुकुम्बासी भूमिहीन दलित र सुकुम्बासी हो भने उहाँहरूले निःशुल्क जग्गा पाउनुहुन्छ, उहाँहरूले थोरै जग्गा पाउनुहुन्छ। तर कृषिका अव्यवस्थित बसोबासीहरूले पाउने जमिन चाहिँ के छ भन्दा थोरै के अरे अलि बढी पाउनेछ, उहाँहरूले पैसा तिरेर पाउनुहुन्छ। अनि कृषिको लागि चाहिँ पाउने जमिनको पनि तपाईँको भूमिहीन दलित र सुकुम्बासीको हकमा कम छ भने अव्यवस्थितको हकमा बढी छ। त्यसो हुँदाखेरि कैयौँ भूमिहीन दलित भूमिहीन सुकुम्बासीको, जस्तै भूमिहीन दलित सुकुम्बासीले सहरी क्षेत्रमा पाउने जम्मा 3.75 रोपनी जति हो हैन, भने त्यो जमिन त थोरै भयो भने मैले पैसा तिरेर यदि पाउन सक्छु भने अव्यवस्थित बसोबासीले बराबर पाउने जमिन पाउँछु भनेर उहाँहरूले के गर्नुभएको छ त भन्दा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी जोसँग पैसा छ अलिअलि उहाँहरूले चाहिँ अब जस्तै घर र गोठ छ, भूमिहीन दलित सुकुम्बासीको रूपमा निःशुल्क पाउने भयो भने घर मात्रै पाउने भयो, अव्यवस्थित बसोबासीको रूपमा चाहिँ निवेदन हाल्दा अलिकति पैसा तिर्दाखेरि चाहिँ गोठ पनि पाउने भयो भनेपछि भूमिहीन दलित र सुकुम्बासीले पनि अव्यवस्थितमा फर्म भर्नु भएको छ। त्यसकारणले अव्यवस्थितको सङ्ख्या आफैमा पनि बढी छ। फेरि एउटा दोस्रो किन ऐलानीप्रति किन्ने जग्गा हिजोदेखिका नापजाँच नभएका सबै अव्यवस्थितमै अटोमेटिक पर्ने भयो हैन। अर्को चाहिँ भूमिहीन दलित र सुकुम्बासीले पनि अव्यवस्थितमा हाल्नुभएको छ, त्यसकारण पनि त्यो सङ्ख्या बढी छ। हामीले यो कानुनी कुरालाई नबुझेसम्म यसको हल सही हुन सक्दैन। त्यसैले यो अव्यवस्थित जति सबै गलत हो, नक्कली हो भन्ने परिभाषा आफैमा सही छैन। र अर्को के हो त भन्दा लाल पूर्जा त्यसो भए भूमिहीन दलित र सुकुम्बासीले अव्यवस्थितमा किन हालेको भन्ने प्रश्न पनि उठ्छ। पहिला हामीभन्दा अगाडिको फारम भराउँदा कैयौँ ठाउँमा नभराइएको पनि थियो। अब यसलाई अधिकारको कोणबाट, राइट बेस्ड एप्रोचबाट हेर्दाखेरि के हो भने लाल पूर्जा भएकालाई त पैसा तिर्छु भन्यो भने जमिन दिने कानुन छ भने नभएकाले सोसर पैसा तिर्छु भन्यो भने पाउने कि नपाउने भन्दा दिनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। र त्यसपछि यो चाहिँ उहाँहरूले त्यसरी हाल्नुभएको छ। यसले राजस्व बढ्छ, सरकारलाई फाइदा हुन्छ, जमिन दिने त कानुन छ, त्यो अन्तर्गतको अव्यवस्थित बसोबासीको अधिकार भूमिहीन दलित र सुकुम्बासीले उपभोग गर्नुभएको, त्यहाँ केही गल्ती छैन। त्यसकारण यो सङ्ख्यात्मक हिसाबले यो भयो। अब यहाँले ल्याएको मोडालिटीको प्रश्न जहाँ छ, मोडालिटी प्रष्ट छ। पहिलो त हाम्रो देशको संविधानले भूमि सुधार गर्नुपर्छ भनेको छ। भूमि सुधार भनेको एउटा बृहत अवधारणा हो। आजको सन्दर्भमा यो धेरै उ नहोला, त्यसमा पछि फेरि छलफल गर्न सकिएला। अहिलेको भनेको भूमिहीनताको अन्त्यको कुरा हो। हामीले यसलाई दुई ढङ्गले नै बुझ्नुपर्छ। भूमि सुधारभित्र चाहिँ मानिसले, किसानहरूले जोतबोक गरेको जीविका पुग्दो जमिन दिने कुरा, भूमिहीन दलित सुकुम्बासीहरूलाई घडेरी दिएर चाराना जग्गा दिएर टार्ने कुरा होइन नि। जीविका पुग्दो, त्यो पनि सम्मानजनक जीविका पुग्दो जमिन वितरण गर्ने दिने कुरा हो भूमि सुधारको। हाम्रो संविधानले त्यो समेत ग्यारेन्टी गरेको छ। कहिले लागू गर्ने एउटा चरण आउला, कसरी लागू गर्ने त्यो अर्को चरण आउला, हामी त्यहाँ छलफल। अहिले भनेको भूमिहीनताको अन्त्य गर्ने र जनताले जोतभोग गरिरहेको जमिनलाई एउटा निश्चित सीमा बनाएर उनीहरूलाई अधिकार दिने, राइट बेस्ड एप्रोच जनताको अधिकारको कोणबाट हेर्नुहुन्छ भने उहाँहरूको जमिनलाई लाल पूर्जा दिने, उहाँहरूलाई अधिकार दिने कुरा हो र भूमिहीनताको अन्त्य गर्ने कुरा हो। राज्यको कोणबाट हेर्नुहुन्छ भने भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थितले जमिन त जोतभोग गरिराख्नु भएको छ, किनबेच पनि गरिराख्नु भएको छ, तर त्यसको कहीँ अभिलेख पनि छैन, कर तिरो पनि आउँदैन, रजिस्ट्रेसन शुल्क पनि आउँदैन, केही पनि आउँदैन। अनि त्यसलाई उहाँहरूले ब्याङ्कमा राखेर धितो कर्जाको रूपमा चलन गर्न पनि पाउनुभएको छैन भने राज्यको प्रशासकीय कोणबाट, शासकीय कोणबाट हेर्दाखेरि फेरि के हो त भन्दा जनताले जोतभोग गरिरहेको जमिनलाई कानुनको दायरामा ल्याउने, करको दायरामा ल्याउने र राज्यको राजस्व वृद्धि गर्ने कुरा पनि हो। यो दुवै कोणबाट जनताले अधिकार पाउने, राज्य चाहिँ के हो नि भन्दा जहाँ शासन गर्न पाएन त्यहाँ शासन गर्न पाउने, कर लिन पाउने, अभिलेख राख्न पाउने कुरा भएको हुनाले यो जनताको पनि हितमा छ, राज्यको पनि हितमा छ।
यो दोस्रो कुरा। अब समाधानको उपाय के भन्दा भूमिहीनता अन्त्यको हिसाबले यही जे छ यसमा छलफल गर्दाखेरि पहिलो स्थानीय तहहरूले भूमि आयोगसँग सम्झौता गरेर लगत सङ्कलन गर्ने कुरा छ।
पहिलो
पहिलो सबै स्थानीय तहहरूले आफ्नो वडा अन्तर्गतको स्थानीय तहसँग सम्झौता हुन्छ, स्थानीय तहले वडालाई अधिकार प्रत्यायोजन गर्नुहुन्छ, वडाहरूले फारम भराउनुहुन्छ। हामी हुँदाखेरि आयोगले क्लियरली व्याख्या गरेको छ यो कुरा। त्यो फारम भराइसकेपछि उहाँहरूका सबै प्रमाणहरूलाई स्क्यान गरेर भरेको फारमसहित 3 पुस्ता माथि 3 पुस्ता तल भनेको हजुरबा, बा, आफू, छोरा, नातिसम्मको सबै विवरण भरेर कम्प्युटरमा डाटा इन्ट्री गरिन्छ। त्यो डाटा सरकारका लागि सुरक्षित हुन्छ सधैँका लागि, ताकि एकचोटि जग्गा पाएर फेरि जग्गा नपाउनु भन्नका लागि भोलि कम्प्युटरमा हान्दा बित्तिकै सबै डाटा पुस्तौँ पुस्तालाई निस्कन्छ भनेको भूमिहीनताको समस्या सधैँका लागि समाधान गर्नका लागि रेकर्ड किपिङ हुन्छ। अब त्यो भइसकेपछि जनतालाई के हुन्छ भन्दाखेरि त्यसपछि तत्कालै निस्सा आउँछ, जनतालाई हाम्रो निवेदन सुरक्षित भयो भन्ने स्थिति हुन्छ। जस्तै हिजो विगतमा कैयौँ आयोगले निवेदन लिए, दराजमा थुपारे, धमिरा लगाइसक्यो, जनतासँग भएका प्रमाण जनताले लिएर बुझाइदियो, अहिले जनतासँग प्रमाण पनि छैन, ती फाइल कहाँ छन् थाहा छैन भने अब सबै डिजिटलाइज भएपछि त्यस्तो सम्भावना हुँदैन। राज्यसँग त आफूसँग रहन्छ, जनतासँग के भनेपछि जनताको सबै निवेदन फलानु निवेदन दर्ता नम्बरमा यसरी दर्ता भएको छ भनेर जनतालाई हामीले निस्सा दिने व्यवस्था छ, कानुनी व्यवस्था छ, जनतासँग पनि प्रमाण भयो। यसपछि वडाहरूले छानबिनका लागि सूचना निकाल्छ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो भने उहाँहरूको देशभर कहीँ लाल पूर्जा भएको जमिन छ कि छैन भनेर दाबी विरोध गर्न पाइन्छ। अव्यवस्थित बसोबासीको हकमा हो भने दिन नमिल्ने सार्वजनिक निषेधात्मक चाहिँ क्षेत्रभित्र भएको जग्गा हो कि होइन भनेर उहाँहरूको विरुद्ध पनि उजुर बाजुर गर्न पाइन्छ। अर्को चाहिँ जस्तै फरक व्यक्तिले रामबहारले जोतबोक गरिरहेको जमिन श्यामबहारले निवेदन हाल्न पनि सक्ने भयो, हामी कहाँ भूमाफियाहरू पनि छ, त्यस्तो समेतको कुराहरू सबैलाई तपाईँको उजुर बाजुर गर्न पाइन्छ। भनेपछि त्यो उजुर बाजुरबाट आइसकेपछि वडा बसेर त्यहाँ एउटा सबै राजनैतिक दलहरू, स्थानीय निकाय अनि किसान सङ्गठनहरू, सुकुम्बासी सङ्गठनहरू सबै बस्ने एउटा चाहिँ समिति छ, सहजीकरण समिति प्रत्येक वडामा, ताकि राजनैतिक आधारमा हैन यो आसेबासीलाई जमिन बाँड्ने भन्ने कुरा यो स्थानीय तहको वडामा चाहिँ यो समिति बन्ने प्रावधान थिएन। हामी आयोगमा आएपछि हामीले यो बनाएका हौँ भनेको सर्वदलीय निर्णय हुन्छ, सर्वपक्षीय सबै हुन्छ त्यहाँ। भनेपछि कसैले राजनैतिक बायसनेसका आधारमा तलमाथि गर्ने सम्भावना पनि छैन, फाइनल त्यो समितिले गर्छ हैन। कहीँ विवाद आयो, उजुर बाजुर आयो भने त्यो समिति जान्छ फिल्डमा, भूमि आयोग वा वडाको सचिव, वडाको अध्यक्ष होइन, त्यो समिति जसमा सबै राजनैतिक दल छ, सबै पक्ष छ, किसान सुकुम्बासी समेत छ, उनीहरू फिल्डमा गएर भेरिफाई गर्छन्, त्यहाँबाट टुङ्ग्याउँछन् हैन। जहिलेसम्म त्यो टुङ्गिँदैन तहिलेसम्म लालपूर्जा इस्यु हुँदैन। भनेपछि तल छानबिनको प्रक्रिया व्यापक छ। काठमाडौँमा पनि त्यो गर्नु पर्यो हैन, गर्नु पर्यो, को सच्चा हो को होइन, कसको जग्गा कहाँ छ छैन, त्यो प्रमाणीकरणको कुरा त्यहाँबाट हो। त्यो भइसकेपछि स्थानीय तहमा फेरि जान्छ र स्थानीय तहले आवश्यक छानबिनहरू गर्छ। त्यसपछि त्यो जिल्ला समितिमा आउँछ। जिल्ला समितिले फेरि आफ्नो तरिकाले गर्ने छानबिन प्लस मालपोत कार्यालय मार्फत भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको देशभर कहीँ लाल पूर्जा छ कि छैन मालपोत कार्यालयले देशभरको डाटा हेर्छ। उहाँहरूको अहिले डिजिटलाइज सिस्टम छ, त्यसबाट देशभरको लाल पूर्जा हेर्छ। त्यो हेरिसकेपछि बल्ल अनि उहाँहरूले फेरि त्यो हेरिसकेपछि पनि यता मालपोतले हेर्छ, यता जिल्ला समितिले सूचनै निकालेर पत्रिकामा चाहिँ तपाईँको फलानु फलानु फलानुले जग्गा पाउँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ कहीँ कतै जग्गा जमिन छ छैन के छ सबै कुराहरू उजुर बाजुर गर्नलाई जिल्ला समितिले फेरि सूचना निकाल्छ। अनि यो बिचमा जग्गाको नापजाँच भइसकेपछि, म यहाँ प्रक्रिया पनि पुरै हो, जग्गाको नापजाँच भइसकेपछि नापी टोलीले फेरि उहीँ जहाँ जग्गा हो उहीँ र स्थानीय तहको देखिने ठाउँहरूमा कम्तीमा 3वटा ठाउँ भन्ने हुन्छ, अझ बढी वडाको सूचना पार्टी, सार्वजनिक ठाउँ र जहाँ जग्गा नापेको त्यो ठाउँको आसपासमा सूचना टाँगेर यसरी यसरी जग्गा नापिएको छ, यो नापी सम्बन्धी उहाँहरूले अरू हेर्नुहुन्न, नापी सम्बन्धी केही तलमाथि छ भने तपाईँहरूले हेर्नुहोस्, उजुर बाजुर गर्नुहोस् भनेर यति चरणमा सूचनाहरू सबै निस्कन्छ। त्यसपछि बल्ल जिल्ला समितिले लाल पूर्जा इस्यु गर्ने हो। यो प्रक्रियालाई फलो गर्ने हो भने कहीँनिर पनि तपाईँको स्वार्थवश, राजनैतिक नियतवश केही तलमाथि गर्न सकिने कुनै पनि सम्भावना छैन। यो सफा तरिकाले लाल पूर्जा वितरण गर्न सकिन्छ।
यसमा
म यहाँ जोडेँ, अब काठमाडौँमा पनि हुनपर्ने त्यही हो। जसै कसैले सक्कली र नक्कली भनेर घोषणा गर्ने अधिकार कसलाई छ? मनगढन्ते तरिकाले कहीँ अफिसमा बसेर हैन मनपरीसँग त सक्कली त नक्कली होस् भन्नु पाइन्छ? पाइँदैन। त्यसको लागि त छानबिन होला नि त। छानबिन गर्ने प्रक्रिया के हो भन्दा लगत वडाहरूले लगत सङ्कलन गर्ने, त्यसपछि डाटा एन्ट्री गर्ने, गएर बस्तीमा उजुर हाल्नुहोस् भनेर सूचना गर्ने, आफ्ना सूचना पार्टीहरू सामाजिक सञ्जाल चारैतिर सूचना गर्ने, उजुर बाजुर ल्याउने, हैन मालपोत भिडाउनेदेखि जिल्ला समितिसम्म आउँदा त सबै छ भने सक्कली नक्कली सबै छुटिन्छ। छुटिएपछिको कुरामा पनि म अर्को थप उसमा गएँ, जहाँ जमिन दिन मिल्छ, जहाँ जमिन दिन मिल्छ त्यहीँ दिने। कसै उजुर बाजुरबाट गलत प्रमाणित भयो अटोमेटिक सकिहाल्यो, हैन, उहाँहरू त्यहाँबाट हटाउने कुरा भयो, जहाँ भए पनि। यो काठमाडौँ मात्रै कुरा होइन, देशैभरको कुरा हो। अब बाँकी रह्यो जसलाई जमिन दिनुपर्ने छ, उहाँहरूलाई जसलाई जमिन जहाँ हो त्यहीँ दिन मिल्छ भने उहाँहरूले जहाँको त्यहीँ जमिन पाउने हो। कसैलाई भूमिहीन दलित र सुकुम्बासी हुनुहुन्छ हैन, अब यो जहाँको त्यहीँ जमिन पाउनेमा चाहिँ भूमिहीन दलितले नि पाउनुहुन्छ, भूमिहीन सुकुम्बासीले नि पाउनुहुन्छ, अव्यवस्थित बसोबासीले नि पाउनुहुन्छ। अहिलेको कानुनी व्यवस्था अन्तर्गत भूमिहीन दलित र सुकुम्बासी हुनुहुन्छ, तर उहाँहरूले जहाँ निवेदन हाल्नुभएको छ त्यो जमिन कुनै कारणले दिन मिल्ने छैन।
मैले यहाँ सोध्न आँटेको, त्यो जहाँ बस्नु भएको छ त्यहीको जमिन दिन मिल्ने भनेको कस्तो कस्तो जमिन दिन मिल्ने हो र कस्तो कस्तो जमिन दिन मिल्दैन?
ठिक छ। अब यसमा नि म अघिको कुरा सकेर अनि तपाईँको यहाँनिर आउँछु। जहाँ जमिन छ त्यहीँ दिन मिल्छ भने भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासी तिनै थरीले पाउनुहुन्छ। भूमिहीन दलित र सुकुम्बासीले निशुल्क, अव्यवस्थितले पैसा तिरेर। जहाँ जग्गा दिनुपर्ने छ भूमिहीन दलित सुकुम्बासी हो, तर उहाँहरूले ओगटेको ठाउँ दिन मिल्दैन भने अव्यवस्थित बसोबासीहरूले नयाँ ठाउँमा स्थानान्तरण गर्ने व्यवस्था छैन। भूमिहीन दलित र सुकुम्बासीलाई हो भने अर्को ठाउँमा पनि खोजेर भए पनि उहाँहरूलाई जग्गा दिनुपर्छ, किनभने भूमिहीनताको अन्त्य गर्ने कुरा छ नि संविधानमा। भूमिहीन दलित र सुकुम्बासीहरूलाई जमिन दिने कुरा भएको हुनाले त्यो दिने व्यवस्था छ र त्यो चाहिँ सम्भव भएसम्म सोही वडामा भन्ने छ, वडा नभए स्थानीय तहमा भनेर एउटा अभ्यास छ। अब यसो हुँदाखेरि कुन दिने कुन नदिने भन्ने सन्दर्भमा चाहिँ सरकारी ऐलानी प्रति जग्गाहरू किसानहरूले 10 वर्षभन्दा बढी समयदेखि जोतभोग, किसान मात्रै नभएर आम नागरिकले 10 वर्षभन्दा पहिलादेखि, त्यो पनि तपाईँको 2076 माघ 28 गते जो कानुन आयो, भूमि सम्बन्धी ऐन संशोधन भयो, त्योभन्दा 10 वर्ष अघिदेखि जोतभोग गर्दै आएको सरकारी ऐलानी प्रति जग्गाहरू
2066 माघदेखि
त्योभन्दा अगाडिदेखि
2076मा ऐन आयो, 2066 माघ।
66 भन्दा अगाडिदेखि 10 वर्षभन्दा बढीको पनि हुन पायो, कमको हुन पाएन, हैन?
ओके,
जोतभोग गरेको सरकारी ऐलानी प्रति जग्गाहरू हो। वनको प्रसङ्ग अघि यहाँले ल्याउनु भएको थियो। वनको सन्दर्भमा भूमि सम्बन्धी ऐनको संशोधन गर्दाखेरि नै प्रष्ट भाषामा चाहिँ सरकारी अभिलेखमा वन जनिएको भए पनि एक ठाउँमा 10 वर्षभन्दा अघिदेखि भन्ने छ, अर्को ठाउँमा चाहिँ लामो समयदेखि भन्ने छ। त्यो लामो समय भनेको पनि कम्तीमा 10 वर्ष भन्ने बुझिन्छ, हैन? जोतभोग गर्दै आएको जमिन छ भने दिन बाधा नपर्ने कुरा प्रष्ट ढङ्गले छ। त्यसकारण यो चाहिँ जमिनको सन्दर्भको यो क्लियर छ। दिन नमिल्ने कहाँ भन्दा सार्वजनिक जमिन, सरकारी र सार्वजनिक जमिन फरक हो भूमिको सन्दर्भमा। अन्त एउटै हुन्छ, सरकारी स्कुल र सार्वजनिक स्कुल भन्यो भने एउटै हुन्छ, सरकारी संस्थान सार्वजनिक संस्थान भनेको एउटै हो। तर भूमिको हकमा चाहिँ सबै जमिन सरकारी हो, सरकारको प्रयोजनमा रहेको वा कहीँ कसैको चाहिँ स्वामित्वमा नभएको सबै जमिन सरकारी हो, सार्वजनिक पनि सरकारी हो, तर सबै सरकारी जमिन चाहिँ सार्वजनिक होइन। सार्वजनिक प्रयोजनमा भएको जमिन मात्रै सार्वजनिक जमिन हो, त्यसको आफ्नो परिभाषा छ।
जस्तै मसानघाटहरू, स्कुलहरू, मन्दिरहरू, बौद्ध चैत्यहरू, होइन, जहाज ग्राउन्डहरू भयो लगायतको सार्वजनिक प्रयोजन, चौतारोहरू, फुटबल मैदानहरू भयो, पोखरीहरू भयो, होइन, गौचरणहरू भयो, यी सार्वजनिक प्रयोजनमा भएको सरकारी जमिनहरू चाहिँ सार्वजनिक जमिन हो।
फुटबल मैदानहरू होला, गौचरण होला,
सार्वजनिक जमिन चाहिँ नदिने सूचीमा छ, होइन। त्यस्तै वनले ढाकेको क्षेत्र नदिने सूचीमा छ। मध्यवर्ती क्षेत्र पहिलाको ऐनको हिसाबले नदिने सूचीमा छ।
पछि सच्याइयो त्यो।
राष्ट्रिय निकुञ्ज, म त्यहाँ पनि आउँछु, राष्ट्रिय निकुञ्ज नदिने सूचीमा छ, संरक्षण क्षेत्र नदिने सूचीमा छ, व्यक्तिको निजी जमिन दिने कुरा आएन, नदिने सूचीमा छ। यस्ता सूचीहरूको एउटा श्रृङ्खला।
खोला
खोलाहरू सार्वजनिक पर्छ, खोला खोल्सीहरू
खोला किनार
सार्वजनिक पर्छ। खोला खोला किनार, तर खोलाको चाहिँ फेरि अर्को छ। खोला पहिला बग्थ्यो, अहिले बग्दैन, अन्तै बग्छ। त्यो जमिन चाहिँ जनताले उपयोग गरिसकेको छ भने त्यो जमिन चाहिँ नदी अवकाश भनिन्छ र त्यो चाहिँ फेरि सरकारी हुन्छ। कैयौँ ठाउँमा पचासौँ वर्ष अगाडि खोला थियो, अहिले छैन, हैन? र त्यो चाहिँ खोला अहिले अन्तै बग्छ, नक्सा कित्ताकाट अन्तै भएको छ, त्यो जमिन चाहिँ कहीँ त्यसरी सूचीकृत छैन र नदी अवकाशको रूपमा छ भने नदी अवकाश र नदी अवकाश चाहिँ फेरि सरकारी अन्तर्गत गनिन्छ। सामान्यतया दिन मिल्नेमा छ नदी अवकाश चाहिँ, हैन?
त्यो दिन नमिल्नेमा
त्यसो भएको हुनाले जस्तै नक्साभित्रै परेको जमिन दिइँदैन, नदिने सूचीमा हुन्छ। नक्साभन्दा बाहिर रहेको नदी अवकाशको जमिन चाहिँ सरकारी रूपमा परिभाषित गरिन्छ, त्यो दिने सूचीमा छ। त्यसो हुँदाखेरि अनि जोखिमयुक्त क्षेत्र भन्ने छ, जोखिमयुक्त क्षेत्रको पनि परिभाषा छ। विभिन्न ठाउँहरूमा नदीहरूको साइज अनुसार कहाँसम्म भन्ने कुराहरू पनि एउटा अभ्यासमा छ। जस्तै हो, त्यस्तै चाहिँ परिवार के अरे यो चाहिँ रोड साइडहरूको कुरा, रोडको कुरा सहित यसको रोडको क्षेत्रहरू जति पर्छ, हैन, राइट अफ रोड जो छ त्यसलाई छोडेर मात्रै गर्ने कुराहरू छ।
पहिरो जाने ठाउँहरू होला होइन, त्यस्तो
त्यसलाई व्यवहारिक रूपले कसरी बनाउने भन्ने कुराहरू पनि एउटा अभ्यास छ र सामान्यतया त्यस्तो जमिनहरूमा वडाहरूले सूचना दिने के अरे यो दिने गरेका छैनन्, हैन। नदी किनार फेरि कति मान्ने भन्ने पनि आफ्ना अभ्यास छन् अब नदीको सन्दर्भमा पनि। त्यसो भएको हुनाले नदिनेहरूको यो सूचीभित्र पनि केही समस्या छ। म यहाँनिर आउन चाहन्छु। जस्तै मध्यवर्ती क्षेत्र भनेको त धेरै पछि आएको, तर चितवनको माडीको जनता माडीमा बसेको त पुस्तौँ पुस्ता भइसक्यो। तराईको तपाईँको यो पूर्वको सुनसरीको चाहिँ वन्यजन्तु आरक्षदेखि लिएर शुक्लाफाँटाको वन्यजन्तु आरक्षको बीचको सबै जमिन राष्ट्रिय निकुञ्ज आरक्षहरूको वरिपरिको मध्यवर्ती क्षेत्रमा को अब त्यहाँ टाठाबाट माइग्रेन्ट भएर जानेहरूले लाल पूर्जा बनाइहाले। त्यहाँको दलितहरू, थारू समुदायको मानिसहरू जो गरिबहरू हो, उनीहरूले विभिन्न कारणले लाल पूर्जा बनाउन सकेनन्। अहिले त्यो क्षेत्र के भयो त भन्दा उनीहरूको त्यो एक प्रकारले रैकरको अधिकार लाग्ने जमिन हो। हिजो लाल पूर्जा बनाउन सकेनन्, अहिले मध्यवर्ती क्षेत्र छ, रैकर अन्तर्गत पनि पाउन सक्दैन अनि यताबाट दिने पनि अधिकार छैन भन्दा के हुने भयो भने त माइग्रेन्टहरूले लाल पूर्जा पाउने तर त्यहीँको आदिवासी रैथाने थारूहरू चाहिँ त्यो अधिकारबाट वञ्चित हुने स्थिति भयो भने। र मध्यवर्ती क्षेत्रको परिभाषामा के छ भन्दाखेरि त्यहाँ लाल पूर्जा भएको जमिन पनि हुन पाउने अधिकार, बिक्री वितरण हुन पाउने अधिकार छ भने लाल पूर्जा पाउने अधिकार त्यहाँ अटोमेटिक भइसकेपछि नयाँ मान्छे लगेर त्यहाँ राख्ने त होइन, भएको मानिसहरूलाई नै लाल पूर्जा दिने कुरा हो। त्यसैले भएको जमिनमा भएको अकुपाई गरेको मान्छेलाई मध्यवर्ती अन्तबाट ट्रान्सफर गरेर लगिँदैन,
भएको जमिनमा नै र थप जङ्गल पनि अकुपाई गरिँदैन।
हुँदै हुँदैन। अकुपाई गरेर दिने भनेको त एकदम थोरै केस छ। मेरो आफ्नो अनुभवको कुरा गर्दा अघि तपाईँले भनेकै सङ्ख्यालाई भन्दा जो 90,000 भूमिहीन दलित वा 1.75 लाख चाहिँ तपाईँको भूमिहीन सुकुम्बासीको कुरा गर्दा करिब 3,000 जति परिवारलाई सिफ्ट गर्नुपर्ने हुन्छ कि भन्ने आकलन थियो पहिलाको कुरा, काठमाडौँको छोडेर बाहिरको भनेको ठुलो सङ्ख्या त्यसरी छैन त्यो सङ्ख्या, होइन। यो आतङ्क सिर्जना गर्ने मात्रै के, जनताले जमिन जोतबो गरिसक्या, कानुनको दायरामा आएको छैन, कानुनको दायरामा ल्याउने भन्ने कुरा हो। यो त आतङ्क सिर्जना गर्ने र गरिबहरूको विरुद्ध घृणा फैलाउनेहरूले यसलाई कसरी भन्छन् त्यो उनीहरूको कुरा हो, त्यस्तो छैन। त्यसो हुँदा मध्यवर्ती क्षेत्रको जमिन चाहिँ राष्ट्रिय निकुञ्जलाई निषेधित क्षेत्रमै राख्नुपर्छ, एक इन्च छुन पाइन्न, होइन। हामी राष्ट्रिय भूमि आयोगमा हुँदा हामीले राखेको नि त्यो व्यक्तिगत रूपमा हिजो पनि मेरो त्यही हो र अहिले पनि त्यही छ।
राष्ट्रिय निकुञ्जहरू एक इन्च छुन पाइँदैन, तर मध्यवर्ती क्षेत्रमा त लाल पूर्जा भएकै जमिन हिजो पनि थियो भने अहिले दिनुपर्छ र खोलिनुपर्छ भन्ने हो। यो तेस्रो पटक कार्यकालको प्रचण्ड सरकार ढलेपछि एमाले र काङ्ग्रेसको सरकार आयो, त्यसले एउटा अध्यादेशको अभ्यास गर्यो। त्यो अध्यादेशको हामीले विरोध गरेका थियौँ, मैले पनि जोडतोडले विरोध गरेँ। किन भन्दा मध्यवर्ती क्षेत्र त्यति बेला पनि निषेधितै सूचीमा थियो। यता ल्याउँदाखेरि वन र मध्यवर्ती क्षेत्र भनिए पनि भन्ने थियो यता, तर उता चाहिँ निषेधित सूचीबाट त्यो नहटेपछि त यता राख्नुको कुनै अर्थै थिएन। पहिले हामीले वनको झमेला बेहोरिसकेका थियौँ, त्यसकारण यो हट्नुपर्छ भन्ने थियो। त्यसकारण हामीले त्यो अध्यादेशको विरोध करिब 3 लाख परिवारभन्दा धेरै हैन, करिब त्यो 5 पनि पुग्न सक्छ, 3 लाख परिवारभन्दा धेरै मध्यवर्ती क्षेत्रमै छ, तिनको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने थियो हाम्रो, यसलाई सच्याइनुपर्छ। वनको सन्दर्भमा कहाँ छ भने अहिले वनको एक प्रकारको दादागिरी जस्तो छ, वन छैन तर त्यो वन त्यहाँ देखाएर अनि वनको रेखदेख गर्ने नाममा थुप्रै बजेट अपचलन हुने गरेको छ हैन। जहाँ वन छैन त्यो कट्यो भने त त्यो बजेट त घट्छ, त्यहाँ स्वार्थ छ। त्यसकारण वन सम्बन्धी ऐन र भूमि सम्बन्धी ऐन दुईटै विशेष कानुन हुन् हैन। हाम्रा दुईटा कानुन, देवानी संहिता, फौजदारी संहिता साधारण कानुन र विशेष कानुनहरू छन्, विशेष ऐनहरू, यी दुवै विशेष ऐनहरू हुन्। विशेष ऐनको सन्दर्भमा पनि भूमि सम्बन्धी ऐनको संशोधन पछिल्लो भएको हुनाले वन ऐनका पुराना प्रावधानहरू त्यसले स्वत खारेज गर्छ, तर वनको साथीहरू चाहिँ पटक्कै नमान्ने, कैयौँ ठाउँमा उजुरबाजुर गर्छौँ भन्ने, बैठकमा वितण्डा मचाउने धेरै चिजहरू भयो। उहाँहरू त्यसमा कन्भिन्स हुन तयार हुनु भएन। उहाँहरूले के भन्नुभयो भने भूमि सम्बन्धी ऐनको तपाईँहरूको तर्क सबै ठिक छ, तर हामीले हेर्ने कानुन भूमि सम्बन्धी कानुन होइन, वन सम्बन्धी कानुन हो भन्ने उहाँहरूको तर्क थियो। त्यसो भएपछि हामीले छलफल के गरेका थियौँ भने जहाँ वन छ त्यो एक इन्च छुने होइन, एउटा रुख काट्ने होइन, तर फिल्डबुकमा वन लेखा छ, त्यहाँ 20औं 30औं 50औं 100औं वर्षदेखि मान्छे बसेको छ। अब यो बटौलीको बजारमा 3 पैसाको सुन छैन भन्ने चाहिँ झलकमान गन्धर्वको गीत छ। त्यो बटौलीको बजार पुरानो बजारकै फिल्डबुकमा बन्छ। अत्तरिया त्यत्रो ठुलो बजार छ, त्यो बन्छ। तपाईँको बाटोभन्दा माथिको चाहिँ यो उसको बर्दिवासको सबै जमिनको बन्छ, जहाँ कि बनै छैन।
मोरङको लेटाङ वन छ बजार।
मोरङको धेरै ठाउँ छ हैन। अघि प्रसङ्गै निस्किहाल्यो भालुभाङ, अब सदरमुकामै बनिसकेको छ प्रदेशको, तर बन्छ भनेपछि यो स्थिति अहिले समस्या यसरी समाधान हुँदैन। त्यसैले यो वनको कुराको सन्दर्भमा जहाँ चाहिँ त्यो कट अफ डेटभन्दा पहिला नै 2066 माघ 27 भन्दा अगाडि जो चाहिँ मानिसहरू बसिसकेका छन् त्यो ठाउँहरूको सन्दर्भमा स्थानीय तहले प्रमाणीकरण गरेर गएपछि त्यसलाई खोल्नुपर्छ भन्ने हिसाबले हामीले निषेधित ढङ्गबाट त्यहाँबाट हटाउनुपर्छ भन्ने हाम्रो थियो। वनले ढाकेको क्षेत्र एक इन्च छुने होइन, एउटा रुख कटाउने होइन। अब यसलाई सजिलो भाषामा बुझ्यो भने किताबमा बनाएको माछा र पोखरीको माछा छ हैन। माछा त किताबमा छ, यो पकाएर खान मिल्छ र? मिल्दैन। फिल्डबुकमा भएको वन चाहिँ किताबमा भएको माछा जस्तै भयो भने त्यसलाई पकाएर खान मिल्दैन भनेपछि त्यसलाई यो किताब हो भनेर स्वीकार गर्नु पर्यो हैन, यो चित्र हो भनेर भनेको। बस्तीमा जब वन नभएर बस्ती छ भने त्यसलाई बस्ती स्वीकार गर्नु पर्यो, यो कुरा हो। अब यो सङ्ख्याको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै आधा जस्तै छ। त्यो सबैलाई डोजर लाउन सम्भव छ त? ल आधा नमान्नुहोस् न, 5 लाख परिवार होला, 3 लाख परिवार होला, 3 लाख परिवारलाई डोजर लाउन सम्भव छ अहिले? सम्भव छैन। अनि त्यो डोजर लाएर फाइदा छ, राज्यलाई फाइदा छ त? छैन। त्यहाँ त अरबौँको सम्पत्ति बनिसकेका छ, स्कुलहरू छन्, बर्दिवासै हेर्नु हो भने ठुला ठुला स्कुलहरू बनिसकेका छन्, ठुला ठुला चाहिँ होटलहरू छन्, त्यहाँ धेरै चिज छ। भने त्यो सारा जनताको घर जग्गा चाहिँ डोजर लाएर राज्यलाई फाइदा छ? छैन। सरकारलाई फाइदा छ? छैन। पालिकालाई फाइदा छ? छैन। त्योभन्दा त उहाँहरूले अझ बढी बढी जमिन अकुपाई गर्नुभएको छ, बरु त्यसलाई कानुनको दायरामा थोरै ल्याउने, अरू जग्गालाई सार्वजनिक जमिनमा को रूपमा प्रयोग गर्ने, कर ऊहरू लिइराख्ने भयो भने त राज्यलाई फाइदा हुन्छ। उहाँहरूले त्यो जग्गा ब्याङ्कमा राख्न सक्ने, कारोबारहरू गर्न सक्ने भने राष्ट्रिय पुँजीको प्रवर्धनमा पनि योगदान पुग्छ। त्यसकारण यस्ता केही समस्याहरू पनि हल गर्नुपर्छ भन्ने छ। अर्को समस्या संरक्षण क्षेत्रको छ। संरक्षित क्षेत्र निषेधित क्षेत्रमा छ।
संरक्षित क्षेत्रभित्र राष्ट्रिय निकुञ्ज, यो वन्यजन्तु आरक्षहरू र संरक्षण क्षेत्रहरू सबै पर्छ है। संरक्षितभित्र संरक्षण पर्छ। संरक्षित क्षेत्रको समस्या कहाँ छ त भन्दा जस्तै अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। अहिलेको हाम्रो पूर्व गृहमन्त्रीको जिल्ला छ, त्यो त्यही अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्छ, चुम्नोबुरीमा। त्यहाँको अधिकांश जमिन नापजाँचै भएको छैन उहाँ र चाहिँ त्यहाँको जनताले, त्यहाँको आदिवासी रैथाने जनताले नै लाल पूर्जा पाउन सकेका छैन, हैन। त्यो मनास्लु हिमालको तल फेदमा पर्छ त्यो गाउँपालिका, एकदम उदाहरणको हिसाबले। त्यस्तै सिङ्गो मुस्ताङ जिल्ला र सिङ्गो मनाङ जिल्ला संरक्षण क्षेत्रमा पर्छ, जिल्ला नै, हैन। त्यहाँ पनि भूमिहीन छन्, भूमिहीन दलित छन्, भूमिहीन सुकुम्बासी छन्, अव्यवस्थित बसोबासी छन्। तिनले जग्गा पाउने कि नपाउने भन्दा त त्यो संरक्षण क्षेत्र भनेको त राष्ट्रिय निकुञ्ज र आरक्ष जस्तो त होइन। भनेपछि राष्ट्रिय निकुञ्ज र आरक्षको जो कोर एरिया हो त्यो एक इन्च पनि नछुने, त्यसलाई प्रभाव नपर्ने क्षेत्रमा चाहिँ जग्गा दिनुपर्छ र त्यसकारण संरक्षण क्षेत्र पनि हटाउनुपर्छ भन्ने हाम्रो थियो। यी चिजहरू ती संशोधनहरूमा एड्रेस भएका थिएनन्। अब गौचरणको कुरा अघि प्रसङ्ग निकाल्नु भएको थियो। म ओम सतियामा गएँ, रूपन्देहीको ओम सतियामा 2-3 ठाउँमा गएँ, हजारौँ जनता छ, हैन, सयौँ कट्ठा जमिन छ, गौचरण छ, जबकि त्यहाँ चाहिँ 3-4 पुस्ता 5 पुस्तादेखि थारू समुदाय बसिराखेको छ। चितवनको शिवनगरमा, भरतपुर महानगरपालिकाको वार्ड नम्बर 14 को शिवनगरमा करिब 900 परिवार 2036 सालदेखि एक ठाउँमा बस्नुभएको थियो। त्यो जग्गा फिल्डबुकमा चाहिँ तपाईँको गौचरण रहेछ। योभन्दा अगाडि नै बनेको एउटा आयोगले 450 परिवारलाई त्यहाँको लाल पूर्जा दिइसकेको रहेछ, 450 परिवार बाँकी छ, हैन। अब त्यो 450 परिवारको बेला के भयो त भन्दा गौचरण आयो अगाडि, उहाँहरू नपाउने सोच्यो, अब दिने कि नदिने भन्दा हिजो 450 त पाइसक्यो, आजको लागि दिने कि नदिने भन्दा त्यहाँ गौचरण छ त भन्दा छैन। 900 परिवारको बस्ती छ, अहिले त त्यो घना बस्ती भइसकेको छ, सहरै जस्तो भइसकेको छ। भनेपछि अब त्यसलाई गौचरण भनेर राखिराख्नुपर्ने, त्यहाँको चाहिँ सारा जनताको बस्ती डोजर लाउनु पर्ने स्थिति हो त, त्यसबाट राज्यलाई फाइदा हुन्छ त भन्दा हुँदैन। त्यहाँ भूमिहीन दलित पनि हुनुहुन्छ, सुकुम्बासीहरू पनि हुनुहुन्छ, हैन। त्यो चाहिँ जनतालाई दिने, भूमिहीन दलित र सुकुम्बासी भए निःशुल्क दिने, अव्यवस्थित हुँदा दिने, दुवैबाट भोलिको कर तिरो आउँछ, यो गर्नुपर्छ भन्ने छ। पछिल्लो पटक ऐन संशोधन भयो प्रतिनिधि सभाबाट। त्यो पछिल्लो ऐन चाहिँ संशोधन भएर आउँदा ठुलो भयो, त्यहाँ धेरै समस्या छन्। जस्तै गौचरण जस्तै निषेधित क्षेत्रमा रहेका खोल्नुपर्ने अरू धेरै छन्। कहीँ डहर छ, कहीँ बगर छ, कहीँ बालु छ, कहीँ बालबिटौली छ, यस्ता कहीँ नुनथार भन्ने छ, कैयौँ ठाउँमा हाटबजार भन्ने छ। पुरानो इतिहासमा थिए होला, अहिले छैनन् तिनीहरू, ठुलो बजारै बनिसकेका छ, हैन। यस्ता ठाउँहरू हटाउनु पर्ने थियो, एक त्यो हट्या छैन। दोस्रो, गौचरण जस्ता सार्वजनिक क्षेत्रको जग्गाको सन्दर्भमा नि हामीले के भनेका थियौँ भन्दा, र अहिले पनि गर्नुपर्ने के हो भने स्थानीय तहहरूलाई पुरै अधिकार दिने। सार्वजनिक जग्गा भनेको मूल रूपमा स्थानीय जनतालाई चाहिने जग्गा हो। त्यो जनतालाई त्यही रूपमा चाहिने हो कि होइन, चाहिने हो भने कति चाहिने हो जनताले त क्लियर भनिहाल्नुहुन्छ। सरजमिन मुचुल्का गर्ने राजनैतिक निर्णय होइन, फिल्डमै गएर सार्वजनिक मुचुल्का गर्ने। जुन प्रयोजनको लागि भनिएको थियो त्यो प्रयोजनमा छ सकियो, छैन भने त्यसको लागि अहिले आवश्यक हो कि होइन, त्यसलाई फेरि पुनर्स्थापित गरेर त्यो ठाउँमा ल्याउन एक आवश्यक हो कि होइन, दुई सकिने हो कि होइन, त्यो आधारमा स्थानीय तहले निर्णय गर्ने र एक पटकको लागि त्यस्तो ठाउँहरू चाहिँ खोल्ने गर्नुपर्छ भन्ने हाम्रो थियो। त्यो पर्याप्त जसरी आउनु पर्थ्यो त्यसरी आएको छैन र सार्वजनिक जग्गा त्यसरी भएको सन्दर्भमा चाहिँ अव्यवस्थित बसोबासीले चाहिँ नपाउने निर्णय भएको छ, हैन। अब मान्छे बसेको छ पुस्तौँ पुस्तादेखि, मान्नुहोस् न भरतपुरको 14मा त्यो ठाउँमा मान्छे पुस्तौँ पुस्तादेखि बसेको छ, बस्नुभएको छ, जो बस्नुभएको उहाँको छोरो त्यहीँबाट एउटा सरकारी स्कुल पढ्नुभयो होला, राम्रो शिक्षा लिनुभयो होला, जाहिर खानुभयो होला, काठमाडौँमा एक आना किन्नुभयो वा त्यहीँ भरतपुरमा अर्को ठाउँमा एक आना एक धुर दुई धुर किनेर सानो टहरो हाल्नुभयो भने अब त्यहाँको बाबुआमाले पुस्तौँ 2036देखि बसेको बस्ती हो, त्यो मलाई थाहा छ, त्यो बस्तीको उहाँको बाआमाको अधिकारै हनन हुने भयो क्या, डोजर लाग्नु पर्ने भयो। भनेपछि यो कानुन त अझ खतरा छ। त्यस कारणले चाहिँ त्यो जो चाहिँ भूमि सम्बन्धी ऐनको पछिल्लो ओली सरकारले गरेको संशोधन हो त्यो पनि गलत छ भन्ने हाम्रो हो। त्यसकारण त्यहाँ पनि जनतालाई अधिकार दिनुपर्छ भन्ने हो। यसरी प्रक्रियागत ढङ्गले जाने हो भने पटक पटक जमिन लिन्छन्, जतिचोटि दिए नि हुन्छन् भन्ने समस्या नै छैन, किनभने कम्प्युटराइज छ, रेकर्डेड छ। लाल पूर्जा फेरि बेचेर अर्को लिन्छन् कि भन्यो भने त्यो जग्गा चाहिँ भूमिहीन दलितले र अव्यवस्थितले पनि, भूमिहीन दलितले दुवैले 10 वर्ष बेच्न पाइन्न, 10 वर्षपछि पनि दुवैले भूमिहीन हुने गरेर बेच्न पाइन्न। भनेपछि त भूमिहीनताको समस्यालाई एउटा कट अफ डेट बनाउन सकिन्छ भन्ने हाम्रो हो। यसलाई नबुझेकाहरू वा बुझेर पनि सुकुम्बासीहरूलाई घृणा गर्नेहरू, गरिबहरूलाई घृणा गर्नेहरूले यसलाई मिसइन्टरप्रेट गरिरहेका छन्।
मैले यसमा प्रक्रियाको बारेमा दुईटा कुरा सोध्छु।
ल भन्नुहोस्।
बाँकेको कोहलपुरमा करिब 600-700 मान्छे परिवारको बस्ती एक ठाउँ छ र त्यो बस्ती चाहिँ नगर विकासको जग्गा भनिन्छ। नगर विकासको जग्गा भनेको अब त्यो सरकारको जग्गा भन्ने, त्यो वितरण गर्न मिल्ने हो कि होइन?
सार्वजनिक जग्गा। अब यो यस्तै खालको चाहिँ समस्याहरू धेरै ठाउँमा छ। कैयौँ ठाउँमा खुला जमिन सुकुम्बासीहरूले अकुपाई गरेर बसिसकेको जमिन पछि नगर विकासहरूले दर्ता गरेको पनि छ, जस्तै चितवनको कालिकामा त्यस्तो छ। त्यस्तो जमिनहरू पनि स्थितिलाई अहिले हेर्ने कुरा हो। अहिले नै भएको नगरपालिकाले चर्चो गरिरहेको जमिनहरू हो भने त्यो होइन, तर 400 परिवारको बस्ती भइसकेको जमिन होइन, अब सरकारी चाहिँ भवनहरू भइसकेको जमिनहरू चाहिँ सामान्यतया सरकारीभित्र पनि सरकारी प्रयोजनको जग्गा हो, अहिलेको हिसाबले निषेधित सूचीमा छ होइन। त्यसो हुँदाखेरि त्यस्तो जग्गा अब खजुराको पनि अर्को छ त्यहाँ। खजुरामा पहिला कपास विकास समितिको जग्गा थियो, कपास विकास समिति चाहिँ बन्द भइसकेपछि त्यो एउटा कम्पनीको रूपमा रहेको जमिन अहिले त्यहाँ करिब 1000 परिवारभन्दा बढी त्यहाँ बस्नु भएको छ। त्यो पनि अहिलेको कानुनले दिन मिल्ने सूचीमा छैन, तर उहाँहरूको समस्या त सम्बोधन त गर्नुपर्ने होला। भनेपछि त्यस्ता चिजहरूलाई पनि प्रोपर त्यहाँको भेरिफिकेसनको आधारमा गर्नुपर्ने गरी कानुन संशोधन गर्नुपर्छ भन्ने कुरा हो हाम्रो कुरा।
अब अर्को चाहिँ
भनेको यसलाई कहाँनिर भन्दा हाम्रो राज्य प्रणालीमा तीन चिज छन् र त्यो तीन चिजलाई सही तरिकाले हेर्न जरुरी छ जस्तो लाग्छ मलाई। एउटा सरकारले योजनाका आधारमा चिजहरूलाई अगाडि बढाउने कुरा एउटा, त्यसको आधारमा व्यवस्थापिकाले नियम कानुन बनाउने कुरा अर्को, कर्मचारीले त्यसलाई चाहिँ लागू गर्ने कुरा, गल्ती भयो भने न्यायालयले चाहिँ सच्याउने कुरा छ होइन। हाम्रो चाहिँ ध्यान चाहिँ धेरै न्यायालयले के गर्छ भन्ने आधारमा सोच्ने चिज भएको हुनाले नयाँ योजना बनाउने, जनताको हितमा कुराहरूलाई लागू गर्ने कुरा कम भइरहेको छ। कानुनी रूपमा कुनै चिज हेर्दा गर्दा त्यो जनताको हितमा छैन, राष्ट्रको हितमा छैन भने कानुनको कुराको आधारमा रोकिने कुरा सही हो। तर विद्यमान कानुनले जनताको हित विरुद्ध केही गरेको छ भनेपछि त्यसलाई जनताको हितको आधारमा रहेर संशोधन गर्ने अधिकार त सरकारलाई, सरकार मार्फत चाहिँ संसदमा आउने कुरा छ, हामी त्यसलाई प्रयोग गरेर जानुपर्छ भन्ने छ। अहिलेको हाम्रो सिङ्गो व्यवस्थाको समस्या नै त्यही छ। कर्मचारी तन्त्रले यो मान्दैन त्यो मान्दैन भन्यो भने कर्मचारी तन्त्रको काम के हो त भन्दाखेरि विद्यमान चिजलाई लागू गर्ने हो भने त्यो चिज विद्यमान चिज जनताको हितमा छैन र त्यसैलाई एज it is लागू गर्न कर्मचारी मान्दैन भने पोलिटिकल लिडरसिपको काम के हो भने त्यो चिजलाई जनताको हित अनुकूल हुने गरी संशोधन गर्ने र अगाडि बढ्ने हो। विगतमा यस्तो काम जति हुनुपर्थ्यो भएको छैन र अहिले अब सरकारको हिसाबले पनि स्थायित्व हुँदैन थियो, अब अहिले नयाँ सरकारलाई त्यो अवसर छ हैन।
अच्छा, म अब यसमा अर्को प्रश्न, काठमाडौँको बागमती किनारका सुकुम्बासी बस्तीमा डोजर चलाउन सरकारले सुरक्षा प्रमुखलाई निर्देशन दिएको भन्ने खबर हिजोदेखि आएको छ।
आएको छ।
यो बागमतीको सुकुम्बासी बस्ती कस्तो हो र यो हटाउने तरिका के हो? यो अघि हामीले जुन प्रक्रियाको कुरा गऱ्यौँ, तपाईँ त आयोगमा उपाध्यक्ष भएर पनि बस्नुभयो, सायद यसमा कुनै सम्झौता पनि महानगरपालिकासँग भएको थियो कि? यसको प्रक्रिया के हो? डोजरै लगाउनु पर्ने हो, त्यही ठाउँमा जमिन दिनुपर्ने हो या के गर्नुपर्ने हो? यसको समस्याको समाधानको सूत्र के?
यसको सन्दर्भमा एकदम सजिलो कुरा छ। मैले अहिले भने जमिन त्यहाँ दिनपर्ने हो कि होइन भन्ने कुरा कसले निर्णय गर्ने भन्दा त प्रक्रियामा जाने होला।
नदी किनार हो भन्यो भने नदी कहाँ हो, नक्सामा नदी कहाँ छ, अहिले नदी कहाँ छ, त्यसको आधारमा त्यसलाई हेर्नुपर्ने होला एक। दोस्रो, नदीको बारेमा पनि एउटा फैसला आएको छ। फेरि तपाईँलाई म एकदम नजिकको कुरा गर्दाखेरि यो चाहिँ बागबजारको कृषि त्यहाँ बजार छ, त्यसको वरिपरिको त्यो लाल पूर्जा भएको जमिन फन पार्कदेखि वरिपरिको सबै नदीसँग सटेर घर आएको छ टुकुचाको।
टुकुचाको।
यो पुरै तपाईँको चाहिँ काठमाडौँ उपत्यकाभित्र यो साँच्चै खोलाको कुरा अदालतले एकचोटि ल्याएको कुरा लागू हुने हो भने करिब 1 लाख परिवार प्रभावित हुने कुरा छ। के हामी त्यहाँ जान सक्छौँ, जान खोजेको हो त भन्दा मलाई त्यस्तो हो भने नि त्यति सजिलो छ जस्तो लाग्दैन। त्यो अहिलेको आवश्यकता होइन। जनताले यहाँ चाहिँ कसरी कमाएर खाने भन्ने चाहिँ एउटा स्थिति यहाँ छ। राज्यले जनताको लाल पूर्जा भएको जमिनलाई पनि नष्ट गरेर राज्यसँग अधिकार छ त्यो कुरा, तर त्यो जनताको हितमा हो कि होइन, राष्ट्रको हितमा हो कि होइन भन्ने कुरा पहिलो कुरा हो। थापाथलीको केसमा पनि पहिलो खोला किनार त्यसै हो भने टुकुचामा त्यहाँ बस्न पाउने भने त्यहाँ बस्न पाउने कि नपाउने, पहिलो खोला किनारै भयो भने एउटा छ। दोस्रो, बागमती कहाँ हो भन्ने पनि अर्को प्रश्न छ, हैन। मैले उहाँहरूलाई पहिल्यैदेखि भन्ने गरेको छु, बागमती यो समिति छ एउटा, उहाँहरूलाई पनि बागमती हो भने त्यो बागमती खोलो कहाँ हो पहिला डिटरमाइन गर्नुहोस्, चिनो लाउनुहोस्। त्यहाँबाट कानुन त हामीले चाहिँ पाउन मिल्ने पर्ने जमिन कहाँ हो त्यहाँ चिनो लाउनु पर्यो। उहाँहरूले त्यो काम गर्नुभएको छ त भन्दा छैन। दुई, सुकुम्बासी यो हुन् ऊ हुन् यहाँ हुन्, सुकुम्बासी को हुन् को हुन् कसलाई थाहा छ? पहिलो त संविधान छ, कानुन छ, ऐन छ, ऐनले बनाएको नियमावली छ, नियमावली अनुसार आयोग बनाएको छ। त्यो आयोगसित बालेनजीले सम्झौता गर्नुभएको थियो, उहाँसँग अधिकार थियो हिजो मेयरको रूपमा स्थानीय तह लगत सङ्कलन गराउने नगराउने अधिकार थिएन। उहाँले नभएको अधिकार उपयोग गर्नुभयो, गराउने अधिकार छ। अहिले पनि अब त्यहाँ सुनिता डङ्गलजी मेयर हुनुहुन्छ, यो अधिकार उहाँसँग छ। त्यसो हुँदाखेरि त्यहाँ लगत सङ्कलन गर्नु पर्यो, लगतलाई प्रविष्टि गर्नु पर्यो, उहाँहरूको प्रमाणहरूलाई प्रविष्टि गर्नु पर्यो, त्यसपछि छानबिनको प्रक्रियामा लैजानु पर्यो, हैन? त्यसपछि चिजहरू अगाडि बढाउने हो। यो चिज गर्न हिजो केले बाधा पुर्यायो? उहाँ मेयर भएर आएपछि यो प्रक्रिया त 1-2 महिनाको कुरा हो, धेरै पटक भनिएको थियो यो कुरा, 2 महिनाको कुरा हो। तपाईँ अभ्यासमा जानुहोस्। जनतालाई पनि जस्तै भरतपुरमा पनि निवेदन हाल्ने सबै पाउनु भएन नि त जग्गा, तर त्यहाँ त जुलुस त आएन, डोजर हान्नु पनि परेन। जनताले मैले नपाउने रहेछु, यो कारणले नपाउने भएपछि बुझ्नुहुन्छ। होइन, पाउनेहरूले कसरी पाउने, कति पाउने भन्ने पनि छ। भरतपुरमै पाउनेभन्दा बढी बढी अकुपाई गरेको जनताहरू हुनुहुन्थ्यो, तर कहीँ विवाद आएको छैन, होइन? त्यस कारणले एउटा प्रक्रियामा लगेर जनताको अगाडि ट्रान्सप्यारेन्ट तरिकाले गर्नु पर्यो। बालेनजीले सुरुमा आउँदा बित्तिकै डोजर हान्न थाल्नुभयो, ढिलो हुन लाग्यो, यहाँ र त्यहाँ भन्नुभयो, तर उहाँ 3 वर्ष 4 वर्ष 3 वर्ष जति बसुन्जेल त त्यो प्रक्रिया त सकिन्थ्यो त, त्यो प्रक्रियागत ढङ्गले गएको भए त सकिन्थ्यो। उहाँ हिजो पनि त्यहाँ जानु भएन। र अहिले यो सरकार बनेको 1 महिना पनि पुगेको छैन, अहिले नै डोजर लगेर जानुपर्ने के छ? उहाँ आउँदा बित्तिकै टोखामा डोजर हानियो, सिफलमा डोजर हानियो, अहिले यहाँ डोजरको तयारी भइरहेको छ। यो देशको सबभन्दा ठुलो समस्या भनेको सुकुम्बासीहरू हुन्, होइन नि त? त्यो सुकुम्बासीहरूको कारणले यो देशको विकासमा, उन्नति प्रगतिमा चाहिँ ठुलो बाधा व्यवधान आएको छ, त्यस्तो पनि होइन। अहिले त उहाँहरूले भनेको अनुसार पनि अस्ति भर्खरै 100 बुँदे प्रतिबद्धता आएको छ भन्ने थियो। योभन्दा अगाडि उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। म यहाँ राजनैतिक रूपले कुनै उ गर्न खोजेको होइन, तर सरकारको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चुनावी प्रतिबद्धता पत्रमा नक्कली सुकुम्बासीलाई नगर्ने, सक्कलीलाई चाहिँ जमिन दिने भन्ने कुरा त छ त त्यहाँ। त्यो नक्कली र सक्कली त निवेदन हालेर प्रक्रियामा लगेर त छुट्याउनु पर्ने होला त। सरकारमा आउँदा बित्तिकै डोजर हान्ने भन्ने त प्रतिबद्धता त छैन, हैन? सुकुम्बासीलाई नक्कली भन्ने कि नभन्ने प्रश्न होला, उहाँहरूको चेतनाले जति बुझ्नुभयो आएको छ। त्यहाँ पनि त छानेर जमिन दिने कुरा त छ, तर अभ्यास के हुँदैछ त भन्दा त्यसको विपरीत गएको छ। दोस्रो, भर्खरै त्यो मात्रै होइन, चुनावको बेला उहाँले सक्कलीले चाहिँ पाउनुपर्छ, झापा 5 को सुकुम्बासीलाई चाहिँ 1000 दिनभित्र लाल पूर्जा दिइनेछ भनेर बाचा गरेर आउनु भएको छ, हैन? भने त्यो बाचा चाहिँ झापा 5 कालाई मात्रै हो त, उहाँ चाहिँ झापा 5 को मात्रै प्रधानमन्त्री हो त भन्दा झापा 5 कालाई पनि दिनुहुन्छ कि दिनुहुन्न भन्ने त अर्को ठाउँमा छ। किनभने मेयर हुँदा त तपाईँहरू सबैलाई डोजर हान्न हुन्न, लाल पूर्जा दिनुपर्छ भनेर थापाथली बस्तीमा भनेका रेकर्डहरू यहीँ छन् भने झापा 5 मा पनि उहाँले के गर्नुहुन्छ त एउटा होला। सरकार प्रमुखको हिसाबले उहाँले यदि 1000 दिनमा झापा 5 कालाई दिने हो भने यहाँको पनि त त्यो प्रक्रियामा लैजानु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी जो सरकारको करिब 2/3 ल्याएको पार्टी हो, उहाँहरूको एउटा चाहिँ 100 बुँदे घोषणा आएको छ। त्यो 100 बुँदे घोषणामा पनि 60 दिनभित्र सुकुम्बासीहरूको प्रमाणीकरण गर्ने र 1000 दिनभित्र लाल पूर्जा दिने भन्ने छ। उहाँ त प्रमाणीकरण भर्खरैको भर्खरै पनि जो पार्टीले गरेको प्रतिबद्धता छ, प्रमाणीकरण 60 दिनभित्र गर्ने त सरकार आएको पनि करिब एक महिना पुग्न लाग्यो, उहाँले प्रक्रिया अगाडि बढाएको त देखिएन, उहाँको ध्यान चाहिँ डोजरमै बढी देखिराखेको छ। झापा 5 को जनताले 1000 दिनभित्र लाल पूर्जा पाउने हो भने अनि थापाथलीकोले चाहिँ किन नपाउने त? यो देशको हरेक सुकुम्बासीले, हरेक भूमिहीन दलित र सुकुम्बासीले, हरेक नागरिकले आवासको अधिकार हुन्छ भन्ने कुरा त संविधानमा छ। के यो सरकार संविधान विरोधी हो? के चाहिँ यो सरकारले आफ्ना प्रतिबद्धताहरूलाई किन यसरी चाहिँ बिर्सिराखेको छ भन्ने कुरा यो आफैमा सोचनीय कुरा छ, उहाँहरूले सोच्नुपर्ने स्थिति छ। त्यसैले देशको कुनै पनि ठाउँ, थापाथली मात्रै होइन, कुनै पनि ठाउँमा प्रक्रियामा जानुको विकल्प छैन, उहाँहरू प्रक्रियामा जानुपर्छ।
मैले यो सक्न लागेको अन्तिममा अलिकति नीतिगत कुरा सोध्न लागेको थिएँ, तपाईँ त्यसमा झन्डै प्रवेश पनि गर्नुभयो। यो सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रको 82 नम्बरमा यो भूमि सम्बन्धी अलिकति कुराहरू लेखेको पाइयो। विगतका असफलताहरूबाट सिक्दै भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण मार्फत वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याउन उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गरिनेछ भनेर लेख्नुभएको रहेछ। जबकि हाम्रो ऐनले चाहिँ राष्ट्रिय भूमि आयोग र पछि भूमि समस्या समाधान आयोगको रूपमा ऐनले नै डिफाइन गरेको आयोग हामीसँग बनाउने एउटा कानुनी प्रावधान छँदैछ। तर उहाँहरूले चाहिँ सक्कली र नक्कली छुट्याउनको लागि उच्च स्तरीय राष्ट्रिय भूमि प्राधिकरण बनाउने भनेर भन्नुभएको देखिन्छ। प्रिन्सिपलमै अलिकति फरक परेको जस्तो लाग्यो नि यो, होइन? यो उहाँहरूको नीति जस्तो अहिले भइराखेको प्रयास र जुन अहिले हामीले भन्यौँ जस्तो करिब 13 लाखको एउटा रेकर्ड गरेको छ राज्यले, योभन्दा अलि अलग्गै तरिकाले उहाँहरूले समाधान खोजेको हो कि यो बाचापत्रको यो पदावलीले के म्यासेज दिन्छ?
एकदमै होइन, त्यसमा त जस्तै नक्कलीलाई छुट्याउने भन्नुको अर्थ सक्कलीलाई जमिन दिने हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा रिडिङ बिट्विन the lines भन्ने किताब हुन्थ्यो, लेखेका दुई लाइनको बिचमा अर्थ लाउने हिसाबले नभए उहाँहरूले त भूमिहीन दलित र सुकुम्बासीलाई जमिन दिने कुरा पनि स्पष्ट लेख्नु भएको छैन। नक्कलीलाई नदिने छुट्याउने भन्नुको अर्थ सक्कलीलाई दिने भन्न खोज्नु भएको होला भन्ने हिसाबले हामीले बुझ्न पर्ने हुन्छ। प्रष्ट उहाँहरूले त्यो पनि लेख्नु भएको छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भूमि सम्बन्धी नीति र भूमि सुधार सम्बन्धी नीति के हो प्रष्ट पार्न मैले तपाईँको यो चाहिँ आजको यो कार्यक्रम मार्फत चाहिँ अनुरोध गर्छु। पहिलो कुरा उहाँहरू त्यसमा प्रष्ट हुनुहुन्न। दोस्रो, उहाँहरूले प्राधिकरण गठन गर्ने भन्नुभएको छ। राज्यमा एउटा आयोग छ हैन, अघिल्लो सरकारले त्यसलाई विघटन गर्दा पनि सर्वोच्च अदालतले पुनर्स्थापना गरिसकेको एउटा आयोग छ। त्यसलाई काम गर्नका लागि सहयोग गर्ने, अब उहाँहरूले पनि जुन गतिमा काम गर्नुपर्ने हो, जसरी काम गर्नुपर्ने हो त्यसरी गरिराख्नु भएको छैन, किन हो मलाई थाहा छैन। उहाँहरूका ती समस्याहरूलाई समाधान गरिदिएर त्यसलाई चाहिँ हल गरिदिएर त्यो आयोग मार्फत छिटो छरितो कामहरूलाई अगाडि बढाउने, स्थानीय तहहरूसँग समन्वय गरेर प्रमाणीकरणको कामहरूलाई अगाडि बढाउने उहाँहरूले गर्नुपर्थ्यो। सोझो बाटो यो गरेको देखिन्न। नदेखेपछि उदाहरणलाई मानौ न, त्यो हो भने पनि उहाँहरूले आफ्नो पहिलो त बाटो प्रिन्सिपलमै गलत छ, यहाँले भने जस्तो बाटो कहाँ हिँड्ने नै क्लियर छैन, हैन? हामी तपाईँको चाहिँ झापा जाने भन्नु एउटा कुरा भयो, हैन? इलाम र चाहिँ तपाईँको चाहिँ भारततिर नजाने भन्ने अर्को कुरा भयो। उहाँहरूको यस्तै छ कुरा, जाने कहाँ भन्ने प्रश्न छैन दोस्रो कुरा। तेस्रो, ल उहाँहरूले त्यो अनुसार प्राधिकरण बनाउने हो भने पनि बनाए भयो नि त। दुई तिहाई नजिकको सरकार छ। पहिला जस्तो कोएलिसन पार्टनरहरू मानेनन्, गठबन्धनका चाहिँ मान्छेहरू मानेनन्, प्रधानमन्त्रीले भनेको कुरा भूमिमन्त्रीले सुनेन भन्ने जस्तो अवस्था त छैन। उहाँहरूको झन्डै एकल दुई तिहाई बहुमतको सरकार छ, कम्फर्टेबल बहुमतको सरकार छ। प्राधिकरण बनाएर छानबिनका प्रक्रियाहरू देशैभरको यो सबै त्यो प्राधिकरणलाई नै अधिकार दिएर यो अहिलेको सबै निवेदन हामीले चाहिँ छानबिन गर्छौँ भन्न पनि त पाउनुभयो। त्यो आवश्यक छैन। त्यो एउटा प्रक्रियागत ढङ्गबाट जाँदाखेरि जस्तै वडाको समितिहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्रतिनिधि राख्न सकियो। ऐन संशोधन गरेर हामी चाहिँ दुई तिहाई नजिकका ठुला पार्टी हौँ, त्यसैले अरूले एक एकजना राख, हामी दुई दुईजना राख्छौँ भने पनि भयो, पाँचैजना राख्छौँ भने पनि भयो, के फरक पर्यो? त्यो तलब दिनुपर्ने समिति होइन, हैन? हामी यसलाई निष्पक्षमा बन्यो भने त उहाँहरूले त्यो प्रक्रियालाई ट्रान्सप्यारेन्ट ल्याउन सक्नुभयो। त्यो प्रक्रियाबाटै नक्कली सक्कली सबै बायोमेट्रिकले नक्कली सक्कली छान्न सक्छ आजको स्थितिमा? सक्दैन। त्यो त स्थानीय जनताले, छिमेकीले लाल पूर्जा निकाल्ने प्रक्रियाले सक्ने हो। त्यो गर्ने प्रक्रिया आफैमा ट्रान्सप्यारेन्ट तरिकाले बनाउन सकिने, केही समस्या छन् भने त्यसलाई सुधार्न सकिने अधिकार उहाँहरूसँग छ। अब एकछिन मानौँ त्यो माथि विश्वास भएन रे, हामी चाहिँ छानबिन हाम्रो तरिकाले गर्छौँ भन्ने हो भने उहाँहरूले बनेको प्राधिकरण बन्ने कुरा छलफलमा छैन, तर सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर भेटेर चाहिँ सुकुम्बासी हटाउँछौ कि तिमीहरूलाई मैले हटाउँ भनेर धम्काएको कुरा चाहिँ अहिले आइरहेको छ बाहिर। भनेपछि बाटो सही छैन। उहाँले यो बाटो सच्याउन जरुरी छ। मैले अघि पनि भने 11,52,000 नयाँ निवेदन डाटा एन्ट्री भएको छ, 84,600 पुराना निवेदन छ। यो बाहेक म यहाँ स्मरण गराउन चाहन्छु, मुक्त कमाइका समस्याहरू अझै पुरै हल भएका छैनन्, केही छुटेका छन्। मुक्त हलियाका समस्याहरू पुरै हल भएका छैनन्। कमलरीका मुक्ति घोषणा गरिएका छ, सबै हल भएका छैनन्। हरुवा चरुवाहरूको मुक्त घोषणा गरिएको छ, सबैका समस्या हल भएका छैनन्। यो सङ्ख्याको परिवारमा हिसाब गर्नु सक्यो। यो त परिवारको भने एउटा परिवारमा 11,52,000 प्लस 84,000 गर्दा झन्डै 12.5 लाख भयो। एउटा परिवारमा चाहिँ तपाईँको 4 जना भए यो त 50 लाख जनसङ्ख्या छ। 5 जना भयो भने तपाईँको 60-65 लाख जनसङ्ख्या चाहिँ यसबाट प्रभावित छ भने त्यो जनसङ्ख्यालाई उसको आधारभूत अधिकारबाट मुक्त गर्छु, तँलाई चाहिँ पेलेर जान्छु भन्न यो सरकारलाई सम्भव छ भन्दा छैन। त्यस कारणले हामीले चाहिँ अहिले दुई तिहाईको सरकारहरू विगतमा पनि बने, 2015 सालमा पनि बन्यो, 17 सालमै त्यो दुर्घटनामा गयो, 74 सालमा पनि पार्टीको दुई तिहाई नआए पनि गठबन्धनको दुई तिहाई गरेर दुई तिहाईको सरकार आएको थियो। त्यो सरकारले पनि आफ्नो पुरा कार्यकाल सम्पन्न गर्न सकेन। र बङ्गलादेशको उदाहरण पनि छ, बङ्गलादेशमा पनि एउटै पार्टीको पुरा दुई तिहाईकै सरकार आएको थियो। जनता जागिसकेपछि योभन्दा अगाडिको सरकार पनि ढल्ने बेलासम्म उसँग दुई तिहाईको समर्थन थियो। ऊ समर्थनको अभावले ढलेको होइन, जनताको आक्रोशका कारणले ढलेको, अहम र चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ पेला प्रवृत्तिका कारणले ढलेको। त्यसकारण सत्ता जत्रो बहुमतको होस्, जनताको हित गर्न सकेन, जनताका अधिकारहरूको रक्षा गर्न सकेन भने त्यो संसदको सङ्ख्या भनेको केवल नम्बर मात्रै हो, सङ्ख्या मात्रै हो। जनताले 240 वर्षदेखि शासन गरेकाहरूलाई, आफूलाई विष्णुको अवतार ठान्नेहरूलाई घिसारेर अहिले नागार्जुनको जङ्गलमा पुर्याइदिएका छन् भनेपछि अरू आम नागरिकहरूको त सामान्य कुरा हो। जनता, नेपाली जनता फेरि सधैँ लामो सङ्घर्षबाट अनुभव प्राप्त छन्। शासकहरू गलत भए भने तिनलाई कसरी सच्याउने भन्ने कुरा जनतालाई राम्ररी थाहा छ। भर्खरै भदौ 23-24 ले पनि एउटा शिक्षा दिएको छ, अहिलेको निर्वाचनले पनि एउटा शिक्षा दिएको छ। यो शक्तिलाई जनताको हितमा, राष्ट्रको हितमा प्रयोग गर्नुको सट्टा आफ्नाले गरे जे पनि सही, अर्कालाई पेलेर जाने भन्ने प्रवृत्तिहरू, विगतका जो गलत प्रवृत्तिहरूको सिको गर्न थालियो भने यो सरकार र यसका सञ्चालकहरूको पनि ठाउँ त्यहीँ हुनेछ जहाँ विगतका गलत मान्छेहरूको थियो। मलाई चाहिँ यस्तो लाग्छ।